नमस्ते एभ्रिवान, सेयर मान्डु च्यानलमा यहाँहरूलाई स्वागत छ। योभन्दा पहिलेको भिडियोमा अब तपाईहरू घर बसेर नै जुनसुकै ब्रोकर कहाँ ट्रेडिङ अकाउन्ट खोल्न सक्नुहुन्छ र साथै त्यो ब्रोकरबाट अनलाइन टिएमएस सर्भिस पनि लिन सक्नुहुन्छ। यो जानकारी मैले तपाईहरूलाई दिएको थिएँ र त्यो भिडियो हेरिसकेपछि धेरैजनालाई समस्या भयो र उहाँहरूले आफ्नो जिज्ञासा कमेन्ट बक्समा राख्नु भएको थियो। त्यसैले आजको यस भिडियोमा म तपाईहरूलाई ती सबै प्रश्नहरूको उत्तर दिन जाँदैछु र धेरैजसो प्रश्नहरू टिएमएससित सम्बन्धित छ, त्यसैले भिडियो अन्त्यसम्म हेर्नुहोला। अब यस भिडियोको सुरुवात गरौँ। सबैभन्दा पहिलो प्रश्न, ट्रेडिङ अकाउन्ट र ट्रेड म्यानेजमेन्ट सिस्टम एउटै हो क्वेसन मार्क। ट्रेडिङ अकाउन्ट र टिएमएस एउटै होइन। ट्रेडिङ अकाउन्ट भनेको दोस्रो बजारमा सेयरको कारोबार गर्नको लागि ब्रोकर कहाँ खोलिने एक किसिमको खाता हो र यो ट्रेडिङ अकाउन्ट खोलिसकेपछि मात्रै तपाईँ दोस्रो बजारमा सेयर किन्न वा बेच्न सक्नुहुन्छ। ट्रेड म्यानेजमेन्ट सिस्टम भनेको अनलाइन टिएमएस हो र ट्रेडिङ अकाउन्ट खोलिसकेपछि अब तपाईँसित दुईवटा अप्सन छ। एउटा अप्सन तपाईँ आफै अनलाइन मार्फत सेयर किन्न वा बेच्न सक्नुहुन्छ। दोस्रो अप्सन तपाईँले ब्रोकरलाई कल गरेर ब्रोकरलाई सेयर किन्न वा बेच्न आदेश दिन सक्नुहुन्छ। र ट्रेड म्यानेजमेन्ट सिस्टम अर्थात् अनलाइन टिएमएस लिइसकेपछि तपाईँ घर बसेर अथवा जुनसुकै ठाउँबाट दोस्रो बजारमा सेयर किन्न वा बेच्न सक्नुहुन्छ। दोस्रो प्रश्न, यो अनलाइन टिएमएस लिनको लागि चार्ज पे गर्नुपर्छ कि पर्दैन? अहिलेसम्म ब्रोकरहरूले आफ्नो क्लाइन्टबाट यो टिएमएसको लागि कुनै किसिमको शुल्क उठाएको छैन। पछि नेप्सेले यसमा केही फेरबदल गर्यो भने तब मात्रै ब्रोकरहरूले आफ्ना क्लाइन्टहरूबाट टिएमएसको लागि चार्ज उठाउनेछ। अर्को प्रश्न तपाईँ यहाँ हेर्न सक्नुहुन्छ। उहाँले सोध्नु भएको छ, मैले ब्रोकर कहाँ अलरेडी ट्रेडिङ अकाउन्ट खोलिसकेको छु र केवाइसी फर्म पनि भरिसकेको छु, तर मेरो इमेलमा चाहिँ आइडी र पासवर्ड आएको छैन। मैले मेरो सेयरबाट आइपिओ भरेको छु तर दोस्रो बजारमा कारोबार गरेको छैन। के अब फेरि मैले यो अनलाइन मार्फत ट्रेडिङ अकाउन्टको लागि रेजिस्टर गर्नुपर्छ? तपाईँले ट्रेडिङ अकाउन्टको लागि अनलाइन मार्फत रेजिस्टर गर्नु पर्दैन। तपाईँले जुन ब्रोकर कहाँ ट्रेडिङ अकाउन्ट खोल्नु भएको थियो त्यो ब्रोकरबाट क्लाइन्ट कोड लिनुहोस् र क्लाइन्ट कोड लिइसकेपछि एउटा अनलाइन टिएमएस एग्रिमेन्ट फर्म हुन्छ र त्यो फर्म भरेर ब्रोकरलाई बुझाउनुहोस्। त्यो फर्म भरिसकेपछि तपाईँले आफ्नो इमेलमा टिएमएसको लागि युजर नेम र पासवर्ड पाउनुहुनेछ र त्यसपछि तपाईँले आफ्नो टिएमएसबाट दोस्रो बजारमा कारोबार गर्न सक्नुहुन्छ। अर्को प्रश्नतिर लागौँ। यहाँ सोध्नु भएको छ, what is the difference between the trading account and demat account? Trading account भनेको मैले अलरेडी तपाईँहरूलाई भनिसकेँ, दोस्रो बजारमा कारोबार गर्नको लागि ब्रोकर कहाँ खोलिने एक किसिमको खाता हो र डिमेट अकाउन्ट भनेको सेयरहरूको रेकर्ड राख्ने एक किसिमको खाता हो। तपाईँले जुन जुन कम्पनीहरूको सेयर किन्नुभयो त्यो सबै कम्पनीहरूको सेयर तपाईँको डिमेटमा आएर बस्छ। जसरी तपाईँले ब्याङ्क अकाउन्ट खोल्नुहुन्छ र ब्याङ्क अकाउन्टमा जसरी पैसा राख्नुहुन्छ सेम त्यस्तै तपाईँको डिमेट अकाउन्ट हो। डिमेट अकाउन्ट खोलिसकेपछि तपाईँले जति कम्पनीको सेयर किन्नुभयो त्यो सबै कम्पनीको सेयर तपाईँको डिमेटमा आएर बस्छ र त्यो डिमेटमा भएको सेयर बेच्नको लागि तपाईँले दोस्रो बजार इन्टर गर्नुपर्छ र दोस्रो बजार इन्टर गर्नको लागि तपाईँले ब्रोकर कहाँ एउटा ट्रेडिङ अकाउन्ट खोल्नै पर्छ, तब मात्रै तपाईँ दोस्रो बजारमा कारोबार गर्न पाउनुहुन्छ। अर्को प्रश्न तपाईँ यहाँ हेर्न सक्नुहुन्छ, ब्रोकरको सर्भिस कस्तो छ त्यो चाहिँ कसरी थाहा पाउने ब्रोकरको अफिस भिजिट नगरिकन? यदि तपाईँको फ्यामिली मेम्बर अथवा साथीभाइहरूमा कसैले दोस्रो बजारमा लगानी गर्नुभएको छ भने उहाँहरूबाट कुन ब्रोकर चाहिँ राम्रो छ त्यो चाहिँ जानकारी लिनुहोस्। र यदि तपाईँले फेसबुकमा कुनै पनि ग्रुपमा गएर यो क्वेसन पोस्ट गर्नुभयो भने त्यो बेला तपाईँले रङ इन्फर्मेसन पनि पाउनुहुनेछ। त्यसैले आँखा चिम्लेर जुन तपाईँले फेसबुकबाट जुन उत्तर पाउनुहुन्छ त्यसमा चाहिँ विश्वास नगर्नुहोला। र अर्को प्रश्न यहाँ छ, ब्रोकर अकाउन्ट र टिएमएस अकाउन्ट चाहिँ रिन्यू गर्नुपर्छ कि पर्दैन? अहिलेसम्म ट्रेडिङ अकाउन्ट र टिएमएस अकाउन्ट रिन्यू गर्नु परेको छैन। अनलाइनबाट ब्रोकर अकाउन्ट र टिएमएस अकाउन्टको लागि केवाइसी फर्म भर्दा पैसा लाग्छ कि लाग्दैन? अहिले तपाईँ फ्रीमै ट्रेडिङ अकाउन्ट र टिएमएस लिन सक्नुहुन्छ। अर्को प्रश्न तपाईँ यहाँ हेर्न सक्नुहुन्छ, ब्रोकर अकाउन्ट खोल्नको लागि 24,000देखि 25,000सम्म पैसा धितो राख्नुपर्छ उहाँले सुन्नुभएको थियो। के यो कम्पलसरी हो? अभियसली कम्पलसरी होइन। ट्रेडिङ अकाउन्ट खोल्नको लागि एक रुपियाँ पनि धितो राख्नु पर्दैन। यदि तपाईँले म्यानुअली कारोबार गर्नुभयो भने, म्यानुअली कारोबार अर्थात् यदि तपाईँले ब्रोकरलाई कल गरेर भन्नुभयो मेरो लागि यो सेयर किनिदिनुहोस् अथवा यो सेयर बेचिदिनुहोस्, त्यो बेला तपाईँले धितो राख्नु पर्दैन। यदि तपाईँले अनलाइन टिएमएसबाट आफै कारोबार गर्नुभयो भने त्यो बेला तपाईँले सर्टेन अमाउन्ट चाहिँ कोलेट्रल राख्नुपर्छ। कति अमाउन्ट कोलेट्रल राख्नुपर्छ त्यो चाहिँ फिक्स छैन। तपाईँ जतिको कारोबार गर्नुहुन्छ त्यसको 25% मात्र कोलेट्रलमा राख्नुपर्छ। त्यसैले 24,000 र 25,000 नै राख्नुपर्छ भन्ने छैन। अनलाइन टिएमएसबाट 20,000सम्मको कारोबार गर्नको लागि तपाईँले ब्रोकर कहाँ कोलेट्रलमा 5,000 रुपियाँ डिपोजिट गर्नुपर्छ। टोटल ट्रेडिङको 25% चाहिँ तपाईँले एडभान्स पेमेन्टमा ब्रोकर कहाँ छोड्नुपर्छ। र यहाँ सबैभन्दा महत्त्वपूर्ण प्रश्न, धेरैजनाले डकुमेन्ट अपलोड गर्ने अप्सन नै पाउनु भएन। नेप्सेले आइतबारदेखि अनलाइन मार्फत ट्रेडिङ अकाउन्ट खोल्ने व्यवस्था गरेको छ र जसले गर्दा तपाईँ टिएमएसको साइटबाट रेजिस्टर now अप्सनमा क्लिक गरेर नयाँ ट्रेडिङ अकाउन्ट र टिएमएस सर्भिस लिन सक्नुहुन्छ। यो ट्रेडिङ अकाउन्ट खोल्ने बेला सबैभन्दा लास्ट स्टेपमा तपाईँले डकुमेन्ट अपलोड गर्नुपर्छ र डकुमेन्ट अपलोड गर्ने बेला चाहिँ तपाईँले 5-6 वटा डकुमेन्ट अपलोड गर्नुपर्छ।
तर धेरैजनाले यो डकुमेन्ट अपलोड गर्ने अप्सन नै पाउनु भएन। साँच्चीमै धेरै ब्रोकरहरूको टिएमएसको साइटमा यो डकुमेन्ट अपलोड गर्ने अप्सन नै छैन। मैले कम्तीमा 10-15 वटा ब्रोकरको टिएमएसको साइट भिजिट गरेँ र त्यो बेला मैले यस्तो भेटाएँ, कुनै ब्रोकरको टिएमएसमा डकुमेन्ट अपलोड गर्ने अप्सन नै छैन भने कुनै ब्रोकरको टिएमएसमा एउटा डकुमेन्ट अपलोड गर्ने अप्सन छ, कुनैमा दुईवटा, कुनैमा तीनवटा। र डकुमेन्ट अपलोड गर्ने अप्सन खोज्दै जाँदा मैले जम्मा दुईवटा ब्रोकरको साइटमा फुल डकुमेन्ट अपलोड गर्ने अप्सन भेटाएँ। र यहाँ तपाईँ हेर्न सक्नुहुन्छ, तपाईँले पाँचवटा डकुमेन्ट चाहिन्छ। एउटा चाहिँ केवाइसी फर्म भर्नुपर्छ। केवाइसी फर्म कसरी भर्ने त्यो मैले तपाईँहरूलाई योभन्दा पहिलेको भिडियोमा देखाइसकेको छु। र अर्को चाहिँ अनलाइन ट्रेडिङ एग्रिमेन्ट फर्म बुझाउनुपर्छ। त्यो तपाईँ जुन ब्रोकर कहाँ ट्रेडिङ अकाउन्ट खोल्दै हुनुहुन्छ त्यो ब्रोकरको साइटमा जानुहोला र साइटबाट अनलाइन ट्रेडिङ एग्रिमेन्ट फर्म भरेर र त्यो चाहिँ यहाँ अपलोड गर्नुहोला। तेस्रोमा तपाईँले एउटा फोटो अपलोड गर्नुपर्छ, चौथोमा आइडी कार्ड अपलोड गर्नुपर्छ र अर्को तपाईँले यहाँ सिटिजनसिप सर्टिफिकेट अपलोड गर्नुपर्छ। अब यो धेरै ब्रोकरहरूको टिएमएसको साइटमा यो डकुमेन्ट अपलोड गर्ने अप्सन किन छैन? यो टिएमएसबाट ट्रेडिङ अकाउन्ट खोल्ने सिस्टम आएको 2 दिन मात्र भएको छ, जसले गर्दा केही ब्रोकरहरूले टिएमएसबाट ट्रेडिङ अकाउन्ट खोल्ने व्यवस्था अगाडि बढाइसक्नु भएको छ भने केही ब्रोकरहरूले बढाउनु भएको छैन, जसले गर्दा उहाँहरूलाई के के डकुमेन्टहरू चाहियो त्यो उहाँहरूले आफ्नो टिएमएसको साइटमा अपडेट गर्नुभएको छैन। त्यसैले तपाईँहरूले आफ्नो ब्रोकरको टिएमएसको साइटमा रेजिस्टर गर्ने बेला चाहिँ कुन कुन डकुमेन्टहरू चाहियो त्यो अप्सन चाहिँ भेटाउनु भएको छैन। र मैले हिजो एउटा ब्रोकरलाई कल गरेको थिएँ र उहाँहरूलाई मैले सोधेँ, तपाईँहरूले टिएमएसबाट नयाँ ट्रेडिङ अकाउन्ट खोल्नुहुन्छ कि खोल्नु हुँदैन? र उहाँहरूबाट मैले के उत्तर पाएँ, अहिलेसम्म हामीले टिएमएसबाट ट्रेडिङ अकाउन्ट खोल्ने गरेका छैनौँ र नेप्सेले हामीले यस सम्बन्धी कुनै पनि जानकारी दिएको छैन र जानकारी आएपछि हामीले यो प्रक्रिया चाहिँ अगाडि बढाउनेछौँ। त्यसैले अनलाइनबाट ट्रेडिङ अकाउन्ट खोल्ने व्यवस्था कार्यान्वयन केही समय लाग्न सक्छ। अहिलेसम्म मैले जम्मा दुईवटा ब्रोकर कहाँ फुल डकुमेन्ट अपलोड गर्ने अप्सन पाएको छु। तपाईँ यहाँ स्क्रिनमा हेर्न सक्नुहुन्छ र डकुमेन्ट जुन फर्मेटमा भनिएको छ त्यो फर्मेटमा चाहिँ अपलोड गर्नुहोला। पिडिएफमा छ भने पिडिएफ फर्मेटमा अपलोड गर्नुहोला र जेपिइजीमा छ भने तब फोटो फर्मेटमा अपलोड गर्नुहोला। यहाँ तपाईँ हेर्न सक्नुहुन्छ, एउटा ब्रोकरले चाहिँ डकुमेन्ट अपलोड गर्ने बेला दुईवटा डकुमेन्ट चाहिँ एक्स्ट्रा मागेको छ। एउटा चाहिँ प्यानको पिडिएफ, यदि तपाईँसित प्यान नम्बर छ भने त्यो डकुमेन्टको चाहिँ पिडिएफ अपलोड गर्नुहोला र अर्को चाहिँ डिमेट कन्फर्मेसन लेटर, तपाईँले जहाँबाट डिमेट खोल्नु भएको छ त्यो संस्थाले तपाईँलाई डिमेट कन्फर्मेसन लेटर दिएको होला, त्यो लेटरलाई चाहिँ स्क्यान गरेर पिडिएफ फर्मेटमा यहाँ अपलोड गर्नुहोला। र जुन जुनमा रातो स्टार छ त्यो डकुमेन्ट तपाईँले कम्पलसरी अपलोड गर्नुपर्छ। अर्को प्रश्न तपाईँ यहाँ हेर्न सक्नुहुन्छ, एकजनाले सोध्नु भएको छ, न त म स्टुडेन्ट छु न त म इम्प्लोइ छु, मेरो एउटा सानो पसल छ, मैले यहाँ चाहिँ के आइडी अपलोड गर्नुपर्छ? यो डकुमेन्टमा जुन आइडी कार्ड छ त्यो चाहिँ अप्सनल छ। यदि तपाईँसित आइडी कार्ड छ भने अपलोड गर्नुहोस्, यदि छैन भने अपलोड गर्नु पर्दैन। र अर्को प्रश्न तपाईँ यहाँ हेर्न सक्नुहुन्छ, कुन ब्रोकर चाहिँ बेस्ट छ in terms of brokerage charge, कुन ब्रोकरले सबैभन्दा थोरै ब्रोकरेज चार्ज लिन्छ? सबैभन्दा पहिले हाम्रो नेपालमा सबै ब्रोकरहरूको ब्रोकरेज चार्ज चाहिँ सेम नै हो। ब्रोकरहरूले एउटा ट्रान्जेक्सन लिमिट तोकेको छ र तपाईँले त्यो ट्रान्जेक्सन लिमिटभित्र कारोबार गर्नुभयो भने तपाईँले त्यति पर्सेन्ट चाहिँ ब्रोकरेज फी पे गर्नुपर्छ। र तपाईँ यहाँ ब्रोकरेज चार्ज हेर्न सक्नुहुन्छ। अर्को यो सबैभन्दा महत्त्वपूर्ण प्रश्न छ र धेरैजनाले यो प्रश्न सोध्नु भएको छ, ब्रोकरका अलरेडी ट्रेडिङ अकाउन्ट खोलिसक्नु भएको छ र उहाँहरूलाई टिएमएस चाहियो भने त्यो बेला के गर्ने? यदि तपाईँले ब्रोकरका अलरेडी ट्रेडिङ अकाउन्ट खोलिसक्नु भएको छ र तपाईँले ट्रेडिङ अकाउन्ट चाहियो भने तपाईँले यो प्रोसेसबाट जानु पर्दैन। जुन मैले तपाईँहरूलाई लास्ट भिडियोमा देखाएको थिएँ, तपाईँले टिएमएसको साइटबाट रेजिस्टर now गरेर टिएमएस लिन सक्नुहुन्छ, त्यो प्रोसेसबाट तपाईँले जानु पर्दैन। यदि तपाईँ पुरानो क्लाइन्ट हुनुहुन्छ भने तपाईँको जहाँ ट्रेडिङ अकाउन्ट छ त्यो ब्रोकरको साइटमा जानुहोला, त्यहाँ तपाईँले फर्म अथवा डाउनलोड अप्सन भेटाउनुहुन्छ, त्यसमा क्लिक गर्नुभयो भने र तपाईँ यहाँ हेर्न सक्नुहुन्छ, यहाँ डाउनलोड अप्सनमा चाहिँ थुप्रै फर्महरू छ र योबाट तपाईँले थर्ड नम्बरमा रहेको फर्म चाहिँ डाउनलोड गर्नुपर्छ, Agreement paper for online trading। यो फर्म चाहिँ डाउनलोड गर्नुहोला र यहाँ तपाईँ हेर्न सक्नुहुन्छ, यो अनलाइन टिएमएसको लागि यो एग्रिमेन्ट फर्म तपाईँले भर्नुपर्छ र यो फर्म भरिसकेपछि आफ्नो ब्रोकरलाई चाहिँ मेल गर्नुहोला। अब फर्म भर्ने कसरी? पहिले यहाँबाट डाउनलोड गर्नुहोला र त्यो फर्मको पसलमा गएर प्रिन्टआउट निकाल्नुहोला अनि त्यो फर्म भर्नुहोला। त्यो फर्म भरिसकेपछि यो फर्मको फोटो अथवा यसलाई चाहिँ पिडिएफमा कन्भर्ट गरेर आफ्नो ब्रोकरलाई मेल मार्फत पठाइदिनु होला। अब कुन मेलमा पठाउने? तपाईँको ट्रेडिङ अकाउन्ट जहाँ छ त्यहाँ चाहिँ एकचोटि कल गर्नु र त्यो ब्रोकरलाई चाहिँ मेल आइडी सोध्नुहोस्। अनलाइन ट्रेडिङ एग्रिमेन्ट फर्म चाहिँ कुन मेलमा पठाउने त्यो आफ्नो ब्रोकरलाई सोध्नुहोस् र ब्रोकरले जे मेल आइडी दिन्छ त्यो मेल आइडीमा चाहिँ यो फर्म चाहिँ पठाइदिनुहोस्। र यो फर्म पठाइसकेपछि अब तपाईँले आफ्नो जिमेलमा युजर आइडी र पासवर्ड पाउनुहुनेछ र त्यसपछि तपाईँ अनलाइन मार्फत दोस्रो बजारमा सेयरको कारोबार गर्न सक्नुहुन्छ। यदि तपाईँले अलरेडी ट्रेडिङ अकाउन्ट खोलिसक्नु भएको छ र त्यो बेला अनलाइन टिएमएस लिनको लागि तपाईँले यो प्रक्रिया फलो गर्नुपर्छ। अर्को प्रश्न तपाईँ यहाँ हेर्न सक्नुहुन्छ, डिम्याट चाहिँ एसियन सेक्युरिटिजबाट खोल्नु भएको छ र अब टिएमएस चाहिँ अर्को ब्रोकरबाट लिन मिल्छ कि मिल्दैन? त्यो बेला तपाईँले मजाले जुनसुकै ब्रोकरबाट टिएमएस सर्भिस लिन सक्नुहुन्छ। तर टिएमएस लिनको लागि सबैभन्दा पहिला तपाईँले ट्रेडिङ अकाउन्ट चाहिँ खोल्नु पर्यो, अनि मात्रै तपाईँले टिएमएस लिन पाउनुहुन्छ। अर्को प्रश्न, अनलाइनबाट एप्लिकेसन सबमिट गरेपछि कति दिनमा ट्रेडिङ अकाउन्ट चाहिँ खुल्छ? त्यो चाहिँ एक्ज्याक्ट भन्न सकिँदैन। अब तपाईँको ब्रोकरले जति छिटो काम गर्यो भने त्यति नै छिटो तपाईँको ट्रेडिङ अकाउन्ट खुल्नेछ। अर्को प्रश्न, दुईवटा टिएमएस अकाउन्टमा एउटै ब्याङ्क राख्न पाइन्छ कि पाइँदैन? यदि तपाईँको आफ्नो दुईवटा टिएमएस छ भने त्यो बेला तपाईँले आफ्नो अकाउन्ट ती दुवै टिएमएसमा राख्न पाउनुहुन्छ, तर अर्काको टिएमएस छ भने त्यो बेला तपाईँले आफ्नो ब्याङ्क अकाउन्ट चाहिँ त्यहाँ राख्न पाउनुहुन्न। अर्को प्रश्न तपाईँ यहाँ हेर्न सक्नुहुन्छ, दुईवटा टिएमएस अकाउन्ट दुईवटा डिम्याटबाट खोल्न मिल्छ कि मिल्दैन? तपाईँले मजाले दुईवटा डिम्याटबाट दुईवटा टिएमएस अकाउन्ट खोल्न सक्नुहुन्छ। यो प्रश्न चाहिँ रिपिट भएको छ, ट्रेडिङ अकाउन्ट र टिएमएस अकाउन्ट फरक हो। ट्रेडिङ अकाउन्ट छैन भने टिएमएस अकाउन्ट क्रिएट गर्न सकिन्छ कि नै? ट्रेडिङ अकाउन्ट र टिएमएस अकाउन्टमा के फरक छ त्यो मैले तपाईँहरूले अलरेडी भनिसकेको छु। र टिएमएस अकाउन्ट लिनको लागि तपाईँले सबैभन्दा पहिला ट्रेडिङ अकाउन्ट खोल्नु पर्यो र ट्रेडिङ अकाउन्ट खोलिसकेपछि मात्र तपाईँले जुन ब्रोकर कहाँ ट्रेडिङ अकाउन्ट खोल्नु भएको छ त्यही ब्रोकरबाट तपाईँले टिएमएस लिनुपर्छ। अर्को प्रश्न तपाईँ यहाँ हेर्न सक्नुहुन्छ, दोस्रो बजारमा सेयर बेच्दा चेक लिन ब्रोकरको अफिस जानुपर्छ कि पर्दैन? आजभोलि धेरै ब्रोकरहरूले यदि तपाईँले सेयर सेल गर्नुभयो भने त्यो बेला तपाईँको खातामै पैसा जम्मा गरिदिन्छ। अब ब्रोकरले अनलाइन कि चेक मार्फत पेमेन्ट गर्छ त्यो चाहिँ तपाईँ आफ्नो ब्रोकरलाई कल गरेर सोध्नुहोला, तर धेरैजसो ब्रोकरहरूले तपाईँको खातामै पैसा डिपोजिट गरिदिन्छ। र अर्को सबैभन्दा महत्त्वपूर्ण प्रश्न एकजनाले सोध्नु भएको छ, ब्याङ्क अकाउन्ट टाइपमा के राख्ने होला? मेरो सेभिङ अकाउन्ट हो तर त्यसमा चाहिँ सेभिङ अकाउन्टको अप्सन नै छैन, त्यो बेला चाहिँ के राख्ने? टिएमएसबाट नयाँ ट्रेडिङ अकाउन्टको लागि रेजिस्टर गर्ने बेला पहिले त्यहाँ ब्याङ्क डिटेल्स राख्नुपर्छ र ब्याङ्क डिटेल्स राख्ने बेला अकाउन्ट टाइपमा चारवटा अप्सन छ, तर त्यसमा चाहिँ सेभिङ अकाउन्टको अप्सन कहीँ पनि छैन। Current account, transactional account, settlement account र कोल्याट्रल अकाउन्ट। यदि तपाईँको करेन्ट अकाउन्ट छ भने करेन्ट अकाउन्ट सेलेक्ट गर्नुहोला र यदि तपाईँको सेभिङ अकाउन्ट छ भने त्यो बेला ट्रान्जेक्सनल अकाउन्ट सेलेक्ट गर्नुहोला। अर्को सबैभन्दा महत्त्वपूर्ण प्रश्न, can we open multiple trading account from different brokers? योभन्दा पहिले तपाईँले 50वटै ब्रोकर कहाँ ट्रेडिङ अकाउन्ट खोल्न पाउनुहुन्थ्यो, तर अब तपाईँहरूले सबै ब्रोकर कहाँ ट्रेडिङ अकाउन्ट खोल्न पाउनुहुन्न। तपाईँले एउटा ब्रोकर कहाँ ट्रेडिङ अकाउन्ट खोल्नुभयो भने त्यो बेला तपाईँको डिम्याट चाहिँ त्यहाँ लिङ्क भएको हुन्छ, जसले गर्दा तपाईँले अरू ब्रोकर कहाँ ट्रेडिङ अकाउन्ट खोल्न पाउनुहुन्न। र यदि तपाईँले अरू ब्रोकर कहाँ ट्रेडिङ अकाउन्ट खोल्न जानुभयो भने त्यो बेला त्यहाँ म्यापिङको समस्या आउँछ। त्यसैले एउटा डिम्याटबाट तपाईँले एउटा ब्रोकर कहाँ मात्रै ट्रेडिङ अकाउन्ट खोल्न पाउनुहुन्छ र एकजनाले म्याक्सिमम् दुईवटासम्म डिम्याट अकाउन्ट खोल्न पाउँछ, जसले गर्दा तपाईँले म्याक्सिमम् दुईवटा ट्रेडिङ अकाउन्ट मात्र खोल्न पाउनुहुन्छ। बरु तपाईँले ब्रोकर चेन्ज गर्न सक्नुहुन्छ तर मल्टिपल ट्रेडिङ अकाउन्ट खोल्न पाउनुहुन्न। अर्को प्रश्न पनि त्यस्तै छ, एकजनाले एकभन्दा बेसी ब्रोकरबाट टिएमएस सर्भिस लिन पाउँछ कि पाउँदैन? अभियसली तपाईँले दुईवटा ब्रोकरबाट टिएमएस सर्भिस लिन पाउनुहुन्न, किनभने ब्रोकर कहाँ ट्रेडिङ अकाउन्ट खोलिसकेपछि मात्रै तपाईँले टिएमएस लिन पाउनुहुन्छ र एउटा डिम्याटबाट तपाईँले एउटा ट्रेडिङ अकाउन्ट मात्र खोल्न पाउनुहुन्छ, जसले गर्दा तपाईँले एउटा टिएमएस मात्र लिन पाउनुहुन्छ। अर्को प्रश्न धेरैजनाले सोध्नुहुन्छ, यहाँ तपाईँ हेर्न सक्नुहुन्छ ब्रोकर चेन्ज गर्ने प्रोसेस चाहिँ के छ। अहिले ब्रोकर चेन्ज गर्ने प्रोसेस चाहिँ अलि झन्झटिलो छ। तपाईँले नेप्सेलाई इमेल गरेर मात्र ब्रोकर चेन्ज गर्न सक्नुहुन्छ। नेप्सेलाई इमेल गर्दा कुन आइडीमा चाहिँ म्यासेज पठाउने र कसरी पठाउने तपाईँ यहाँ हेर्न सक्नुहुन्छ। म्यासेज पठाउने बेला तपाईँले आफ्नो पुरानो ब्रोकर नम्बर लेख्नुपर्छ र साथै आफ्नो नयाँ ब्रोकर नम्बर पनि मेन्सन गर्नुपर्छ र नेम, कन्ट्याक्ट नम्बर, पुरानो ब्रोकरको क्लाइन्ट आइडी पनि त्यहाँ मेन्सन गर्नुपर्छ। र यसरी तपाईँले अहिले नेप्सेमा इमेल पठाएर आफ्नो ब्रोकर चेन्ज गर्न सक्नुहुन्छ र पुरानो ब्रोकरले एप्रुभ गरिसकेपछि मात्रै तपाईँको ब्रोकर चेन्ज हुन्छ। अथवा तपाईँले आफ्नो पुरानो ब्रोकरलाई रिक्वेस्ट गर्नुपर्छ ट्रेडिङ अकाउन्ट क्लोज गर्नको लागि। ट्रेडिङ अकाउन्ट क्लोज भइसकेपछि मात्रै तपाईँले नयाँ ब्रोकर कहाँ ट्रेडिङ अकाउन्ट खोल्न सक्नुहुन्छ। अब केही दिनमा यो प्रोसेस पनि चेन्ज हुँदैछ। अब छिट्टै नै तपाईँले आफ्नो टिएमएसबाट ब्रोकर चेन्ज गर्न सक्नुहुन्छ। यो फिचर चाहिँ अहिलेसम्म कार्यान्वयनमा आएको छैन। यदि तपाईँले टिएमएस लगइन गर्नुभयो भने त्यो बेला नेप्से टिएमएस ड्यासबोर्डमा तपाईँ त्यहाँ हेर्न सक्नुहुन्छ, भ्यू म्यापिङ भनेर एउटा अप्सन छ र भ्यू म्यापिङमा चाहिँ तपाईँले क्लिक गर्नुभयो भने त्यहाँबाट तपाईँ हेर्न सक्नुहुन्छ अहिले तपाईँको डिम्याट कुन ब्रोकरमा लिङ्क भएको छ, बिओआइडीमा तपाईँको डिम्याट नम्बर छ र ब्रोकर नम्बरमा तपाईँले जहाँ ट्रेडिङ अकाउन्ट खोल्नु भएको छ त्यो ब्रोकरको नम्बर त्यहाँ हुन्छ। र अर्को सबैभन्दा मेन अप्सन यहाँ छ रिक्वेस्ट म्यापिङ टु। यो रिक्वेस्ट म्यापिङमा तपाईँ यहाँ हेर्न सक्नुहुन्छ सेलेक्ट मेम्बर फर रिक्वेस्ट र यो सेलेक्ट मेम्बर फर रिक्वेस्टमा क्लिक गरेर तपाईँ अर्को ब्रोकर कहाँ आफ्नो ट्रेडिङ अकाउन्ट खोल्न सक्नुहुन्छ। अहिले यसमा हामीले क्लिक गर्यो भने यहाँ हामी हेर्न सक्छौँ select member for request option आयो। यहाँ चाहिँ अहिले मेम्बरहरूको नाम छैन। हाम्रो नेपालमा 50वटा ब्रोकर छ र यो अप्सन एक्टिभ भइसकेपछि यदि तपाईँले यो सेलेक्ट मेम्बर फर रिक्वेस्टमा क्लिक गर्नुभयो भने यहाँ सबै ब्रोकरहरूको नाम देखाउनेछ। र आशा गरौँ यो चाहिँ छिटो नै एक्टिभ हुन्छ, जसले गर्दा हामी आफ्नो टिएमएसबाट नै ब्रोकर चेन्ज गर्न सक्छौँ र यसरी तपाईँले भविष्यमा आफ्नो टिएमएसबाट ब्रोकर चेन्ज गर्न सक्नुहुन्छ। यो फिचर अहिले एभाइलेबल छैन। आशा गरौँ छिटो नै यो फिचर एभाइलेबल हुन्छ र हामीलाई ब्रोकर चेन्ज गर्न यसले धेरै मद्दत गर्नेछ। र तपाईँको पुरानो ब्रोकरले एप्रुभ गरिसकेपछि मात्रै तपाईँले आफ्नो नयाँ ब्रोकर कहाँ ट्रेडिङ अकाउन्ट खोल्न सक्नुहुन्छ। र अर्को प्रश्न तपाईँ यहाँ हेर्न सक्नुहुन्छ, एकजनाले सोध्नु भएको छ, मैले ट्रेडिङ अकाउन्ट खोलिसकेको छु र मैले ट्रेडिङ अकाउन्ट खोल्ने बेला चाहिँ केवाइसी फर्म भरेको छु र अहिले अनलाइन लिनको लागि फेरि भर्नुपर्छ? यदि तपाईँको ट्रेडिङ अकाउन्ट एक्टिभ छ भने तपाईँले फेरि केवाइसी फर्म भर्नु पर्दैन। त्यसैले तपाईँको ट्रेडिङ अकाउन्ट एक्टिभ छ कि छैन त्यो चाहिँ आफ्नो ब्रोकरबाट पत्ता लगाउनु होला र यदि एक्टिभ छ भने ब्रोकरले अनलाइन टिएमएस एग्रिमेन्टको फर्म चाहिँ मेल गरिदिनु होला। अनलाइन टिएमएस एग्रिमेन्टको फर्म तपाईँ ब्रोकरको साइटबाट पाउनुहुनेछ। अर्को प्रश्न, अनलाइनबाट फर्म बुझाउँदा चेक डिपोजिट गर्नुपर्छ कि पर्दैन? यो चाहिँ आफ्नो ब्रोकरलाई कल गरेर सोध्नुहोला, तर टिएमएस लिनको लागि चेक डिपोजिट गर्नु पर्दैन। यदि तपाईँले दोस्रो बजारबाट सेयर किन्नुभयो भने त्यो बेला मात्रै तपाईँले कोलेट्रल डिपोजिट गर्नुपर्छ र त्यो कोलेट्रल तपाईँ आफ्नो टिएमएसमा कनेक्ट आइपिएसबाट पनि लोड गर्न सक्नुहुन्छ। मैले टिएमएस लिने बेला चाहिँ चेक बुझाएको थिएन। अब अहिले चाहिँ तपाईँको ब्रोकरले चेक डिमान्ड गर्छ कि गर्दैन त्यो चाहिँ आफ्नो ब्रोकरलाई कन्ट्याक्ट गर्नुहोला। मलाई जहाँसम्म लाग्छ यो अनलाइन टिएमएस लिनको लागि चेक बुझाउनु पर्दैन, किनभने अनलाइन टिएमएस लिइसकेपछि तपाईँ आफ्नो टिएमएसबाट सेयर सेल गर्न सक्नुहुन्छ तर बाई गर्न सक्नुहुन्न। कोलेट्रल राखेर मात्रै तपाईँले दोस्रो बजारमा सेयर किन्न सक्नुहुन्छ। र यहाँ सबैभन्दा एउटा महत्त्वपूर्ण प्रश्न आएको छ, तपाईँ यहाँ हेर्न सक्नुहुन्छ, एकजनाले दुईवटा ब्रोकर कहाँ टिएमएसको लागि रेजिस्टर गर्नुभएको छ, अर्थात् उहाँले दुईवटा ब्रोकर कहाँ ट्रेडिङ अकाउन्ट खोल्नु भएको छ र नासा सेक्युरिटिजले उहाँलाई आफ्नो पुरानो ट्रेडिङ अकाउन्ट डिएक्टिभेट गर्नुहोस् भनेको छ। अब यहाँ के भएको छ भने उहाँले पहिले नै एउटा ब्रोकर कहाँ ट्रेडिङ अकाउन्ट खोल्नु भएको छ, जसले गर्दा उहाँले अब नयाँ ट्रेडिङ अकाउन्ट खोल्न खोज्दै हुनुहुन्छ। पुरानो ट्रेडिङ अकाउन्टले गर्दा यहाँ म्यापिङ समस्या आएको छ। यदि तपाईँको डिम्याट योभन्दा पहिले कुनै पनि ब्रोकर कहाँ लिङ्क छ भने त्यसलाई चाहिँ त्यहाँबाट डिएक्टिभेट गराउनु होला, अनि मात्र तपाईँले नयाँ ब्रोकर कहाँ ट्रेडिङ अकाउन्ट खोल्न पाउनुहुन्छ। अर्को सबैभन्दा महत्त्वपूर्ण प्रश्न एकजनाले सोध्नु भएको छ, उहाँले अलरेडी ब्रोकरको अफिस भिजिट गरेर ट्रेडिङ अकाउन्ट खोल्न दिनुभएको छ, तर 3 साता भइसकेको छ तैपनि उहाँले आफ्नो क्लाइन्ट कोड पाउनु भएको छैन। र ब्रोकरबाट क्लाइन्ट आइडी पाउन कति समय लाग्छ? ब्रोकरबाट क्लाइन्ट आइडी पाउन 3 देखि 4 दिनसम्म लाग्छ। कुनै बेला तपाईँले आज फर्म बुझाउनु भयो र भोलि नै तपाईँको क्लाइन्ट आइडी आउने गर्छ। तर यदि तपाईँले अनलाइन टिएमएसको लागि एप्लाई गर्नुभएको छैन भने त्यो बेला तपाईँको ब्रोकरले तपाईँले मेल गरेर तपाईँको क्लाइन्ट आइडी आइसक्यो भनेर इन्फर्म गर्दैन, जसले गर्दा आफ्नो ब्रोकरलाई कल गर्नुहोस् र ब्रोकरलाई सोध्नुहोस् मेरो क्लाइन्ट आइडी आयो कि आएन। र यदि क्लाइन्ट आइडी आएको छैन भने तब मात्र तपाईँले यो अनलाइन मार्फत ट्रेडिङ अकाउन्ट खोल्न सक्नुहुन्छ। यदि क्लाइन्ट आइडी आइसकेको छ भने तपाईँले दुईवटा ब्रोकर कहाँ ट्रेडिङ अकाउन्ट खोल्न सक्नुहुन्न र यदि क्लाइन्ट आइडी खुलिसकेको छ भने त्यही ब्रोकरबाट अनलाइन टिएमएस लिनुहोस्। भिडियो अन्त्यसम्म हेरिदिनु भएकोमा धन्यवाद। तपाईँले भिडियो कस्तो लाग्यो आफ्नो प्रतिक्रिया चाहिँ कमेन्ट गर्नुहोला। आगामी दिनहरूमा यस्तै सेयर बजार सम्बन्धी जानकारी पाउनको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र साथै छेउमा भएको बेल आइकन पनि थिच्नुहोला, जसले गर्दा नयाँ नयाँ भिडियो अपलोड भयो भने त्यसको जानकारी सबैभन्दा पहिले तपाईँले पाउनुहुनेछ। म आशा गर्छु यो भिडियो तपाईँले हेरिसकेपछि आफ्नो सम्पूर्ण प्रश्नहरूको उत्तर पाउनुभएको होला।